सुन्दै हुनुहुन्छ होला है मेरो आवाज? हुन्छ, ल। गुरुबालाई धन्यवाद दिन चाहन्छु। उहाँले आज मलाई परमेश्वरको वचनबाट केही कुरो बोल्नका निम्ति उहाँले मलाई मौका दिनुभएको छ। अनि यहाँहरू सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। हामीहरू साक्षात रूपमा मण्डली घरमा उपस्थित भएर हामी सङ्गति गर्ने हामीले सबैजनाले अवसर त पाएको छैनौँ, तर यो अनलाइन यो जुम प्राविधिबाट हामी जोड्न पाएका छौँ र परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज म तपाईँहरूलाई एकदमै साधारण कुरा, तर हाम्रो दिनदिनमा हामीले अभ्यास गरिराखेको कुराको बारेमा म तपाईँलाई बताउन चाहन्छु। र मसँग त्यति धेरै लामो कन्टेन्टहरू, पोइन्ट्सहरू छैन, त्यस कारणले गर्दा सकेसम्म चाँडो सकाउने कोसिस गर्नेछु। हामी चर्च जान्छौँ, सङ्गतिमा बस्छौँ, बाइबल धर्मशास्त्रबाट पढ्छौँ अनि बाइबल सम्बन्धी पुस्तकहरू हामी पढ्छौँ। अनलाइनमा पनि अहिले धेरैवटा स्रोतहरू छ प्रभुबारे सिक्न, बाइबलबारे जान्नको निम्ति, र ती सबै कुराहरू हामी हेर्छौँ, जान्छौँ। अनि टिभीमा पनि हामी न्युजहरू, प्रभुको बारेमा अनि अन्य कुराहरू, म्यासेजहरू, सर्मनहरू हामी सुन्छौँ र घरमा प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, घरेलु सङ्गतिमा उपस्थित हुन्छौँ, विभिन्न कुराहरू गर्छौँ। र यी सबै कुराहरू गर्नको एउटा कारण चाहिँ के हो भने परमेश्वरसितको सम्बन्धमा हामी अझै नजिक हुन, अझै हामी प्रगाढ हुनको निम्ति हो। र यो हामी सबैले जानिराखेको हो। यदि तपाईँ यी सबै सेवा सङ्गतिबाट टाढिनु भयो भने चाहिँ परमेश्वरसँगको सम्बन्धीमा तपाईँ टाढिनु भएको, म टाढिएको, हामीलाई त्यस्तो प्रकारको एउटा महसुस अनुभव हुन्छ। र आज म तपाईँहरूको बिचमा त्यस्तो एउटा परमेश्वरसितको सम्बन्धमा अझै गहिरिन सक्छौँ, परमेश्वरको सम्बन्धमा अझै हामी आलो रहन सक्छौँ, उहाँको सम्बन्धमा, उहाँसितको सम्बन्धलाई एकदमै हामीले जिउँदो जाग्दो जीवित रूपमा हामी पाउन सक्छौँ। अनि हामीले प्रभु मेरै छेउमा हुनुहुन्छ, प्रभुसँग म यति नजिक छु भन्ने एउटा त्यस्तो विषयलाई म तपाईँको अघि राख्न चाहन्छु। मैले अघि नै भनिहालेँ, हामी सबैले जानिराखेको कुरा, दिनदिन अभ्यास गरिराखेको कुरा यो चाहिँ हो प्रार्थना। र म तपाईँलाई प्रार्थनाको बारेमा केही कुराहरू गर्नेछु। अनि प्रार्थनाद्वारा हामी एकदमै प्रभुसँगको सम्बन्धमा हामी नजिक जान सक्छौँ अनि प्रभुलाई नजिकबाट हामीले हेर्ने मौका पाउन सक्छौँ। अनि हामी विश्वास गर्छौँ प्रभु हाम्रो अघि उभिराख्नु भएको छ अनि उहाँले मेरो प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँले उहाँको उपस्थिति दिनुभएको छ भन्ने कुरामा हामी विश्वस्त हुन्छौँ र त्यस बेला हामी प्रार्थना गरिराखेको हुन्छौँ। र प्रार्थनाको कुरा गर्दाखेरि म अन्तर्विन्ती प्रार्थना पनि अलिकति त्यसबारेमा पनि कुरा गर्नेछु। र यो प्रार्थना भन्ने जुन कुरो छ, जुन कुरो हामीले हाम्रो दैनिक जीवनमा हामी गरिरहेको छौँ, र म तपाईँहरूलाई यसको बेसिक कुरा, प्रारम्भिक कुरा, यसको साधारण कुरा पनि म तपाईँलाई अवगत गराउन चाहन्छु। जसरी तपाईँले आफ्नो मनका कुराहरू तपाईँले बोलीबाट प्रकट गरेर तपाईँले आफ्नो मित्रलाई जानकारी दिनुहुन्छ र मित्रले पनि, तपाईँको छेउमा बसेको मित्रले पनि त्यो तपाईँको भावलाई, तपाईँको कुरालाई सुनेर उत्तर दिनुहुन्छ अनि प्रत्युत्तर दिनुहुन्छ। र यो जुन चाहिँ यो क्रम छ, यो जुन चाहिँ एउटा प्रक्रिया छ, हामी यसलाई चाहिँ के भन्न सक्छौँ भने बातचित अथवा कुराकानी, अङ्ग्रेजीमा कन्भर्सेसन हामी भन्न सक्छौँ। दुई जीवित प्राणीको बिचमा भइराखेको कुराकानी अनि कुराकानी अथवा बातचित अथवा कन्भर्सेसन हामी भन्न सक्छौँ, होइन? हामी दुईजना बसिसकेपछि एकजनाले कुरा गर्छन्, अर्कोले सुन्छन्, अर्कोले पनि कुरा गर्छन्, अर्कोले सुन्छन्। यस कारणले गर्दाखेरि दुईजनाले आफ्नो विचारहरू राख्छन् अनि आफ्नो कुराहरू राख्छन् र यसरी चाहिँ त्यहाँनिर कुराकानी हुन आउँछ। ठिक यसरी नै परमेश्वरसित बातचित गर्नको लागि परमेश्वर जीवित हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हामी परमेश्वरसित कुराकानी गर्छौँ, परमेश्वरसित हाम्रो कन्भर्सेसन हुन्छ। यो कुरो मैले बुझिराख्नुपर्छ कि परमेश्वर जीवित हुनुहुन्छ। जसरी तपाईँको छेउमा जीवित व्यक्तिलाई तपाईँले कुराकानी गर्नुहुन्छ, ठिक त्यसरी नै परमेश्वर तपाईँको छेउमा हुनुहुन्छ र जीवित हुनुहुन्छ। उहाँले मेरो कुरा सुन्नुहुन्छ, मेरो प्रार्थना सुन्नुहुन्छ भनेर त्यो कुरालाई चाहिँ सबभन्दा पहिले तपाईँ त्यो कुरामा कन्भिन्स हुनु पऱ्यो, त्यो कुरा तपाईँले थाहा पाउनु पऱ्यो।
र जब तपाईँले परमेश्वरसित बातचित गर्नुहुन्छ, परमेश्वरको अघि तपाईँको मनको कुराहरू राख्नुहुन्छ, यसलाई हामी प्रार्थना भन्छौँ, होइन, प्रेयर। अनि यो प्रार्थना भन्छौँ। अर्को शब्दमा परमेश्वरसितको सञ्चार हो, परमेश्वरसितको सञ्चार हो, कम्युनिकेसनको कुराहरू हामी अहिले धेरै कुरा गर्छौँ। यो शब्दलाई हामी धेरै उच्चारण गर्छौँ, यो सञ्चारको कुरालाई, कम्युनिकेसनको कुरालाई। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरसितको कम्युनिकेसन हुन्छ, परमेश्वरसँगको कुराकानी, परमेश्वरसँगको सितको सञ्चार हुन्छ र सञ्चार हुन्छ। र म तपाईँलाई कस्तो चाहिँ कुराकानी हो र कस्तो चाहिँ कुराकानी होइन, के चाहिँ कुराकानी हो र के चाहिँ कुराकानी होइन भन्ने कुरा पनि म तपाईँलाई के कुरा बताउन चाहन्छु। र दुईजना व्यक्तिहरू, एउटा उदाहरणका लागि दुईजना व्यक्तिहरू एउटा चौतारीमा बसिरहेका छन् र एउटाले आफ्नो मनका कुराहरू, आफ्नो मनका भावहरू प्रकट गरिराखेका छन् अनि उसले एकदमै आफ्नो मनका कुराहरू भनिराखेको छ, अर्कोले सुनिराखेको छ, मस्तसँग सुनिराखेको छ। अनि अर्कोले यस प्रकारले चाहिँ प्रकट गरिराखेको छ कि उसको बोलीमा कहीँ कतै पनि पूर्ण विराम छैन। हामी चर्च के अरे हामी बसको बिसाउने भन्छौँ नि, बस स्टप भन्छौँ। बस पनि एउटा सर्टेन ठाउँमा त्यो गएर चाहिँ रोकिन्छ, त्यसपछि मान्छे ओह्राल्ने अनि मान्छे चढ्ने क्रम त्यहाँनिर हुन्छ र त्यो चाहिँ एउटा पूर्ण विराम भयो, अथवा पूर्ण विराम भने यो एउटा रोकिने ठाउँ भयो, एउटा बिसाउने भयो। अनि त्यो व्यक्तिले यति साह्रो कुरा गरिराखेको छ कि उनको चाहिँ पूर्ण विरामै छैन, उनको बिसाउने नै छैन। अनि उसले आफ्ना कुराहरू एकदमै लगातार गरिराखेको छ, होइन, लगातार गरिराखेको छ। एकजना चाहिँ सुनिराखेको छ अनि सुन्ने मात्र, केही कुरो बोल्न चाहन्छ तर बोल्ने उसलाई मौकै छैन। उनको मित्रको कुराले माथिबाट उनको कुरालाई दबाइदिन्छ र यस कारणले गर्दा एकतर्फी मात्रै कुरा भइराखेको हुन्छ र एकतर्फी मात्रै कुरा भइराखेको छ। यो एकतर्फी मात्रै कुरा जो हुन्छ दुईजनाको बिचमा, यसलाई कुराकानी भनिँदैन, हेर्नुहोस्, बातचित भनिँदैन, यसको कुनै यसलाई छलफल भनिँदैन। यो त एउटा निर्जीव वस्तुको अघि गएर धेरै बेर कराएको जस्तो मात्र हो। कुनै आफूले बोलिसकेपछि त्यसमा त्यसको प्रत्युत्तर, रेस्पोन्स आउनुपर्छ, प्रत्युत्तर आउनुपर्छ र चाहिँ बातचित हुन्छ। अर्को कुरा पनि, मेरो कुरा मैले बोल्दैछु, मेरो कुरा कतिको सही छ, कतिको बेठिक छ, कतिको सठिक छ, यो जान्नका निम्ति अर्को मित्रले तपाईँ र मलाई सहायता गर्नेछ। र जब यो हुन्छ, एकले अर्कालाई, एउटाको कुरा अर्कोले सुन्ने, अर्को कुरा आफूले सुन्ने र त्यसमा एडभाइसका कुराहरू भयो, क्वेसनका कुराहरू भयो, धेरै कुराहरू आउँछ। जब यो कुरो सम्मिश्रण हुन्छ, यो कुरो मिश्रिन्छ, तब चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखिलाई बातचित, कुराकानी भनेर भन्छौँ। र मित्रहरू, प्रियजनहरूलाई म एउटा कुरा अवगत गर्न चाहन्छु। कहिले कहिले हाम्रो कुराकानी, हामी मान्छेसँग कुराकानी गर्दा त सम्भवतः हामी यस्तो प्रकारको कुराहरू गर्दैनौँ, तर हामीले एउटा कुरो एडमिट गर्नुपर्ने, स्वीकार्नुपर्ने कुरा के छ भनेदेखिलाई कहिले कहीँ हामीले परमेश्वरसित कुराकानी गर्दा एकतर्फी मात्रै कुराकानी भइराखेको हुन्छ। हेर्नुहोस्, तपाईँ आफैले केही क्षण विचार गर्नुहोस्, म विचार गर्न सक्छु। कतिचोटि हामी परमेश्वरसित प्रार्थना गर्छौँ र तर परमेश्वरबाट सुन्ने हामीमा त्यो प्रकारको एउटा धैर्य चाहिँ हामीमा हुँदैन। हामी आफ्नो कुरा राख्छौँ, राख्छौँ, राख्छौँ अनि आमेन भनेर हामी त्यहाँबाट उठेर हिँडिसक्छौँ। र परमेश्वरले केही कुरो भन्न चाहनु भएको थियो, केही कुरो हामीलाई देखाउन चाहनुहुन्थ्यो, त्यो हामीले वास्ता गरिराखेको हुँदैनौँ। र यो कुरोबाट चाहिँ परमेश्वरसितको के हुन्छ, कन्भर्सेसन हुँदैन, परमेश्वरसितको बातचित हुँदैन, परमेश्वरसितको कुराकानी हुँदैन, अनि कुराकानी हुँदैन। किनभने कुराकानी, बातचित, कन्भर्सेसनमा दोहोरो कुराहरू हुन्छ। हेर्नुहोस्, अर्कोले कुरा गर्छन्, अर्कोले सुन्छन्, उत्तर दिन्छन्, प्रत्युत्तर आउँछन्, एडभाइसको कुराहरू हुन्छ, क्वेसनको कुराहरू हुन्छ, त्यस्तै कुराहरू। र तपाईँ र मैले प्रार्थना गर्छौँ त तपाईँले मैले कसरी प्रार्थना गरिराखेका छौँ? एकहोरो तपाईँ र मैले प्रार्थना मात्रै गरिराखेका छौँ कि अथवा परमेश्वरबाट पनि सुन्ने कोसिसहरू गरिराखेका छौँ? यो प्रश्न र यो प्रश्न तपाईँ र मैले विचार गर्नुपर्छ, सोच्नुपर्छ। हामी धेरैपटक प्रार्थना गर्छौँ, तर हामीले परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो कि भएन, मेरो प्रार्थनाको प्रत्युत्तर कसरी दिन चाहनुहुन्छ, कहिलेकाहीँ एकदम मौन बसेर परमेश्वरको आवाजलाई सुन्ने हामीले त्यो एउटा वातावरण पनि तयार गर्नुपर्ने हुन्छ। यूहन्नाको 10:27 पदमा यसरी लेखेको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।
र मेरो स्वर सुन्छन्। प्रभु येशू ख्रीष्ट परमेश्वर तपाईँ मेरो गोठालो हुनुहुन्छ र हामी भेडाहरू हौँ। हामीलाई विभिन्न प्रकारको समस्याहरू आइपर्छ, त्यो हामीले अरू कतै ठाउँ राख्नु पाउँदैन, तर हाम्रो गोठालाको अघि चाहिँ हामी राख्न पाउँछौँ। तर गोठालाको अघि राख्दाखेरि यस नोको अथवा यो त्यो हो भनेर के प्रत्युत्तर आउनु पर्छ। त्यो चाहिँ हामीले परमेश्वरबाट पाउन सक्छौँ। र प्रभु येशूले यसरी भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। र परमेश्वरको स्वर हामीले कतिको सुन्ने गरेका छौँ, होइन? परमेश्वरसँग जब हामी प्रार्थना गर्छौँ, उहाँसित कुराकानी गर्छौँ, कुराकानी गर्दाखेरि दोहोरो कुराकानीहरू हुन्छ, अर्को व्यक्तिले पनि बोल्ने, आफूले पनि बोल्ने र सुन्ने, उत्तर दिने, र यस्तो क्रम परमेश्वरसित हाम्रो कति भइराखेको छ, होइन? यहाँ परमेश्वर बोल्नु हुँदो रहेछ, होइन? यहाँ हामी यूहन्नाको सुसमाचार 10:27 पदले हामीलाई भनेको छ कि मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, है। त्यसको अर्थ परमेश्वर हामीसँग बोल्नुहुन्छ भन्ने अर्थ लाग्छ। र यर्मिया 33:3, है, यर्मिया 33:3 क्रिस्चियनहरूको लागि इमर्जेन्सी यो नम्बर पनि, कल नम्बर पनि कतिले भन्दो रहेछ। त्यहाँ 333मा फोन, मलाई यस्तो यस्तो भइराखेको छ भनेर भन्दाखेरि अर्को एकजना साथीले यसरी जवाब दिन्छ, 333मा फोन गरेर बुझ्नु नि के रहेछ भनेर, होइन? 333मा फोन गऱ्यो भने सिधै परमेश्वर कहाँ, 100मा फोन गऱ्यो भने कहाँ पुग्छ त्यो तपाईँलाई मलाई थाहा छ, तर 333मा फोन गऱ्यो भने त्यो चाहिँ कल गऱ्यो भने सिधै परमेश्वर कहाँ पुग्छ, अथवा परमेश्वरले तपाईँ मेरो आवाज सुन्नुहुन्छ, अथवा परमेश्वरलाई प्रार्थना गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने अर्थ लाग्छ। यर्मिया 33:3मा यसरी लेखिएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हेर्नुहोस्, बताउने छु, त्यसको अर्थ हामीले स्वर सुन्नु पर्यो। हेर्नुहोस्, यहाँ सुरुमा के भनेको छ भनेदेखिलाई मलाई पुकार र म तँलाई जवाफ दिनेछु, जवाफ दिनेछु। हेर्नुहोस्, त्यसको अर्थ सुन्नु पर्यो। हेर्नुहोस्, हामीले पुकार्छौँ, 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 तर कता चाहिँ हामीले कुन समयमा चाहिँ सुनिराखेका छौँ, यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। र यहाँनिर परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ, मलाई पुकार। तपाईँले यो पुकार भन्ने शब्दको अन्तमा र त्यसको तल खुट्टा काटेको पनि तपाईँले देख्नुहुन्छ। यो पुकार, यो आज्ञा यहाँनिर छ, यो आज्ञा शब्द हो। र यहाँनिर तपाईँलाई मलाई आज्ञा गरिएको छ, मलाई पुकार, अथवा परमेश्वरलाई हामीले पुकार्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। ठिक छ, त्यो एउटा कुरा। र दोस्रो कुरा, र म तँलाई जवाफ दिनेछु, जवाफ दिनेछु। परमेश्वरले उत्तर दिनुहुन्छ है। परमेश्वर हामीसँग कुराकानी गर्न चाहनुहुन्छ। के कुराकानी गर्ने ठाउँ हामीले हाम्रो प्रार्थनामा राखेका छौँ, मेरो प्रश्न। अनि अर्को कुरा चाहिँ, तैँले नजानेका गहिरा र गुप्त कुरा म तँलाई बताउने छु। त्यसको अर्थ हामीले सुन्नु पर्यो। हेर्नुहोस्, बताउने छु भनेको अर्थ नै हामीले हाम्रो कान परमेश्वरतिर लगाउनु पर्छ भन्ने अर्थ लाग्छ। र यस कारणले गर्दाखेरि जब हामी प्रार्थना गर्छौँ, ठिकै छ, कतिचोटि हामी हतारमा हुन्छौँ, हामी एकदमै कतै जानुपर्ने हुन्छ, केही गरिहाल्नुपर्ने हुन्छ, हामी आमेन भनेर सक्छौँ। तर कतिचोटि हामीले यस्तो मौका पनि हुन्छ कि प्रार्थना गरिसकेर, परमेश्वरलाई भनिसकेर हामी मौन बसेर परमेश्वरको आवाज सुन्ने त्यस्तो समय पनि हामीसँग हुन्छ। र त्यस्तो समयमा हामी परमेश्वरसँग मौन बसेर उहाँले के भन्नुहुँदो रहेछ, उहाँको आवाजलाई सुन्ने, उहाँको आवाजलाई ध्यान दिने, उहाँको आवाजलाई हाम्रो कानद्वारा हामीले जान्न सक्ने त्यस प्रकारको हामीले कोसिस गर्नुपर्छ। र यो तपाईँलाई मैले भने, मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ हामीले परमेश्वरलाई पनि केही मौका दिनुपर्छ, होइन? परमेश्वरलाई पनि भन्ने, हामीले जसरी प्रार्थना गर्छौँ, प्रभु तपाईँले यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, होइन? हामी भन्छौँ मेरो जीवनमा यस्तो भयो, यसरी गरिदिनुहोस्, मलाई यो खाँचो छ, यो कुरा दिनुहोस् भनेर हामी भन्छौँ। तर त्यसरी नै परमेश्वर ठिकै छ, म तिमीलाई गर्छु, दिन्छु, यो गर्छु आदि कुराहरूको आवाज सुन्नलाई पनि हामीले समय छुट्याउनुपर्छ। कहिलेकाहीँ मौन बसेर उहाँको आवाजलाई सुन्ने गर्नुपर्छ। र परमेश्वरको वचनले भन्छ, शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु। भजन सङ्ग्रह 46:10 शान्त हो, म परमेश्वर हुँ भनी जान। धेरै पटक हामी प्रार्थना गर्छौँ। हेर्नुहोस्, हामीले विभिन्न हाम्रो शब्दहरू हामीले प्रार्थनामा बयान गर्छौँ, हाम्रो खाँचोहरू राख्छौँ, हाम्रो आवश्यकता कुरा राख्छौँ, बिरामी निको गरिदिनुहोस् भनेर भन्छौँ। तर हामी धेरै जसो मौन हामी बस्दैनौँ। हेर्नुहोस्, अनि हामी मौन हामी बस्न सक्दैनौँ। तर परमेश्वरको वचनले भन्छ, शान्त हो र म परमेश्वर हुँ भनी जान। कहिलेकाहीँ हामी हाम्रो प्रार्थनामा मौन बसेर पनि हामी उहाँको आवाजलाई सुन्न सक्छौँ। आजको युगलाई संसारको युग भन्दाखेरि फरक पर्दैन। हेर्नुहोस्, संसारको युग, कम्युनिकेसनको युग। यो कम्युनिकेसनको पर्यायवाची शब्द सिनोनिम्सहरू के के हुँदो रहेछ भनेदेखिलाई contact, link, bulletin, announcement, report आदि कुराहरू हुँदो रहेछ। हेर्नुहोस्, र अहिले संसारको एउटा कुनामा कुनै कुरो घट्यो भने यति चाँडोसँग द्रुत गतिले तपाईँ र मेरो फोनमा, तपाईँ र मेरो मोबाइल डिभाइसमा, कम्प्युटर डिभाइसमा आइपुग्छ र त्यो कुरालाई हामीले जानकारी लिन सक्छौँ। र अब कुनै देशमा घटेको, कुनै कुनामा घटेको घटनाको निम्ति हामी महिनौ दिन, हप्तौँ दिन पर्खन पर्दैन, तुरुन्तै हामीले त्यसको अपडेटहरू हामीले थाहा गर्न सक्छौँ। अहिले त्यस्तो खालको एउटा टेक्नोलोजीहरू हाम्रो अघि विकास भइसकेको छ, यो प्राविधिहरू आइसकेको छ र यति चाँडोसँग यो जुन चाहिँ प्राविधिको जुन चाहिँ युग छ अघि बढिराखेको छ। अर्को शब्दमा भन्ने हो भने यो टेक्नोलोजी, यो प्राविधिको कुराले आकाश नै छोइसकेको छ, यति धेरै ठुलो विकास भइसकेको छ। मानिसहरू आफ्नो मित्र, आफन्त, हितैषी र प्रियजनहरूसित निरन्तर यो सञ्चार माध्यमबाट जोडिन चाहन्छन्, मन पराउँछन्। हेर्नुहोस्, फोन गरेर उनीहरूको चालहरू के हालखबरहरू बुझ्न चाहन्छ। त्यो मात्रै नभएर, आवाज मात्रै नभएर भिडियो कलहरू गरेर होइन, अगाडि त्यो मान्छेलाई देखेर नै कुरा गर्न चाहन्छ। र यो चाहना मानिसहरूको हृदयमा छ अनि यो मानिसहरूले गर्छन् पनि अनि खुसी पनि हुन्छन्। आफ्नो मान्छेलाई के अरे मोबाइल डिभाइसमा, कम्प्युटरमा देख्न पाउँदाखेरि, जुममा देख्न पाउँदाखेरि, वाट्सएपमा देख्न पाउँदाखेरि एकदमै खुसी हुन्छन् मानिसहरू र एकदम आफ्ना मानिसहरूसित, आफ्ना चिनजानहरूसित जोडिन चाहन्छन् अनि उनीहरूसँग कुराकानीहरू गर्न चाहन्छन्। यो एउटा संसार भयो। र संसारमा भइरहेको अहिले खबरहरू छिनछिनमा तपाईँहरू हामीले अपडेट पाउन सक्छौँ। यो कुरा मैले भनिसकेँ। अहिले यो कोभिड-19को जुन चाहिँ यो कोभिड-19 पेन्डेमिक छ, यो महामारी छ, यो कुन देशमा यसले कस्तो प्रकारको प्रभाव पारिराखेको छ, यसको अपडेट पनि हामी तुरुन्तै इन्टरनेटबाट लिन सक्छौँ र हामीलाई त्यो पर्खिराख्नु पर्दैन। नेपालभरि पनि यसले कति प्रभाव पारेको छ, अहिले 1 घन्टाको अपडेट हामीले लिन सक्छौँ, 1 घन्टा अगाडिको अपडेट हामीले लिन सक्छौँ, केही मिनट अगाडिको अपडेटहरू हामी लिन सक्छौँ। र मैले भनिहालेँ, सञ्चारले, यो कम्युनिकेसनले एकदमै अहिले संसारमा ठुलो प्रभाव पारेको छ, यसले ठुलो क्षेत्र ओगटेको छ। र यहाँ मैले सुरुमा नै भनिसकेको छु, परमेश्वरसित प्रार्थना गर्ने माध्यमलाई, परमेश्वरसित सञ्चार गर्ने माध्यमलाई हामी प्रार्थना भन्छौँ। यस समयमा हामी प्रत्येकले आफैलाई आफूलाई प्रश्न गर्न आवश्यक छ। सञ्चार क्षेत्रमा हामी धेरैजना अघि बढिसकेका छौँ, तर हामी सबैको परमेश्वरसितको सञ्चारको अवस्था कस्तो छ? परमेश्वरसितको सञ्चारको अवस्था कस्तो छ? परमेश्वरसित प्रार्थनाको अवस्था कस्तो छ? मानिसहरूलाई जति हामी सञ्चार गर्न मन पराउँछौँ, कम्युनिकेसन गर्न मन पराउँछौँ मानिसहरूसित, के हाम्रो त्यस्तै माइन्ड, त्यस्तै विचार, मन परमेश्वरसित पनि छ कि छैन, त्यो हामीले सोच्न आवश्यक छ, सोच्न आवश्यक छ। किनकि परमेश्वर चाहिँ हामीले उहाँसित सञ्चार गरेको रुचाउन चाहनुहुन्छ। तपाईँ र मेरो कुरा सुन्न चाहनुहुन्छ, तपाईँ र मैले पुकारेको कुरा उहाँले सुन्न चाहनुहुन्छ। र यो अहिले संसारको संसार जुन चाहिँ सञ्चार छ, यो जुन चाहिँ कम्युनिकेसन छ, यसले कतै परमेश्वरसितको सञ्चार प्रार्थना चाहिँ दोस्रो तहतिर पुगेको छैन, होइन? सेकेन्डरी भन्छौँ नि हामी, अनि फर्स्ट प्रायोरिटीको कुराहरू गर्छौँ, पहिलो प्राथमिकताको कुराहरू, दोस्रो तहका कुराहरू गर्छौँ। के हाम्रो अहिलेको वर्तमान सञ्चारले, कम्युनिकेसनको यो सिस्टमले, कम्युनिकेसनको यो जुन चाहिँ वे अफ कम्युनिकेसन चाहिँ यसले परमेश्वरसितबाटको सञ्चारलाई बाधा पुगेको छ कि होइन? बाधा पुगेको छ। मैले भन्न चाहेको कुरो के, तपाईँ प्रार्थना गर्ने समयमा तपाईँले आफ्नो मोबाइल डिभाइसहरू खेलाइराख्नुहुन्छ कि, कम्प्युटर खेलाइराख्नुहुन्छ कि होइन, कम्प्युटरमा तपाईँ झुमिराख्नुहुन्छ कि? यसको अर्थ यदि तपाईँले यसो गर्नुहुन्छ भने तपाईँले परमेश्वरसित, मैले परमेश्वरसित सञ्चार गर्ने कुरा चाहिँ दोस्रो तहतिर पुगिसकेको छ, सेकेन्डरी भइसकेको छ। जुन कुरो चाहिँ पहिलो पङ्क्तिमा हुनुपर्ने दोस्रो पङ्क्तितिर झरिसकेको छ भन्ने अर्थ लाग्छ। र यस कारणले गर्दाखेरि अहिलेको सञ्चार राम्रो हो, यसैबाट तपाईँ र मैले अहिले कुराकानी गरिराखेका छौँ, तर यसलाई परमेश्वरसितको सञ्चारभन्दा ठुलो, त्यसभन्दा अगाडि चाहिँ हामीले राख्नुहुन्न भन्ने कुरो चाहिँ म तपाईँलाई बताउन चाहन्छु।
र यसले यदि हामीले समयमा नै ख्याल गरेनौँ भने अर्को यो संसारले हामीले जितिसकेको कुरा र परमेश्वरसित हामी हारिसकेको कुरा पछिबाट मात्रै थाहा हुन्छ। र यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा यहाँनिर जरुरी छ। यदि हामीले अहिले यसो गरेनौँ भने परमेश्वरसितको संचारभन्दा संसारको संचारले जित हासिल गर्छ र नतिजा हामी परमेश्वरको उपस्थितिबाट टाढिन्छौँ। परमेश्वरसितको जुन चाहिँ इन्टिमेसी, परमेश्वरसितको जुन चाहिँ एउटा नजिकको सम्बन्ध हुनुपर्ने, त्यसबाट हामी धेरै पर हामी टाढिसकेको हुन्छौँ। अनि फेरि त्यो पहिलाको जुन चाहिँ परमेश्वरसितको सम्बन्धमा फेरि नजिक हुनको निम्ति फेरि हामीलाई धेरै समय लाग्न सक्छ। र यस कारणले गर्दाखेरि हामीले परमेश्वरसितको प्रार्थना र संसारसितको सम्बन्ध कति के छ त्यो हामीले छुट्याउन जान्नुपर्ने रहेछ। निरन्तर प्रार्थनामा लागिरहनको निम्ति परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ, अथवा निरन्तर परमेश्वरसितको सञ्चार गरिराख्नको निम्ति परमेश्वरको वचनले हामीलाई भन्छ। रोमी 12:12 गमा यसरी लेखिएको छ, प्रार्थनामा निरन्तर लागिरह। त्यसको कारण चाहिँ हेर्नुहोस्, प्रार्थनामा निरन्तर लागिरह अथवा मसितको सञ्चार तिमीहरूले कायम राख, मसितको सञ्चार तिमीहरूले लगातार गरिराख। यदि मसित तिमीहरूले सञ्चार गर्दैनौ भने धेरै कुरा छुट्टिन्छ भन्नु चाहेको हेर्नुहोस्। यदि तिमीहरूले मसित सञ्चार गरेनौ भने कतिवटा आशिषहरू गुम्न सक्छ। हेर्नुहोस्, कतिवटा परमेश्वरबाटको वार्निङ्सहरू हामीले सुन्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, अनि पछिबाट मात्रै हामीले धोका पाउन सक्छौँ। र यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ, निरन्तर प्रार्थनामा लागिरहौँ। हामी साथीभाइलाई पनि फोन गरौँ, फेसबुकका कुराहरू पनि हामीले टाइम टाइममा त्यसलाई पनि एक्सेस गरिराखौँ, अनि हामीले इन्टरनेटका कतिवटा कुरा पनि अपडेट गरिराखौँ। तर त्यसभन्दा पनि ठुलो कुरो चाहिँ परमेश्वरसितको सञ्चार, परमेश्वरसितको प्रार्थनालाई चाहिँ हामीले पहिलो पङ्क्तिमा राखेर अरू चाहिँ दोस्रो पङ्क्तिमा राख्न जरुरी छ। पहिलो थेसलोनिकी 5:17 पनि हामीलाई त्यही आज्ञा गरिएको छ, निरन्तर प्रार्थनामा प्रार्थना गरिरह भनेर भनेको छ। निरन्तर भनेको नन स्टप। यसको अर्थ बिहानदेखि बेलुकी, बेलुकीदेखि बिहान भन्ने लगातार एकदमै प्रत्येक सेकेन्ड मिनट नै प्रार्थना गर्नु भनेको चाहिँ होइन। अनि तर हामी काम गर्छौँ, तर उब्रेको समयमा अनि फुर्सदको समयमा हाम्रो फ्री टाइममा हामीले परमेश्वरलाई सम्झाउनुपर्छ, परमेश्वरलाई हामीले पुकार्नुपर्छ भन्ने कुरा अर्थ लाग्छ। मैले भनिहालेँ, यो हामीले हाम्रो अहिलेको वर्तमान संसारलाई हामीले कम्प्लिटली यसदेखि हामी टाढो हुनुपर्छ भन्ने होइन, तर यससँग पनि हामी जिउनुपर्छ। तर हामीले यससँग जिउँदाखेरि हाम्रो परमेश्वर टाढिनु हुँदैन, परमेश्वरसितको संसारमा बाधा पुग्नु हुँदैन भन्ने चाहिँ मेरो कुरो हो। र एफिसी 6:18 पनि यसरी लेखिएको छ, सारा प्रार्थना र निवेदन साथ र सब समय पवित्र आत्मामा प्रार्थना गर। हेर्नुहोस्, यहाँ पनि पवित्र आत्मामा प्रार्थना गर सब समय भनेको चाहिँ आज मैले शनिबार वचन सुनिहालेँ, अब यो वचनले म हप्ताभरि जिउँछु भन्ने चाहिँ हामीले गर्नु हुँदैन। तर वचनलाई हामीले घरिघरि हेर्न आवश्यक छ है। वचनलाई हामीले यो हप्ताभरि सुनेको वचनले हप्ताभरिको शनिबार सुनेको वचनले हप्ताभरि एउटा के भन्छ त्यसलाई भिटामिनको रूपमा लिनु हुँदैन। हेर्नुहोस्, यो त एउटा यो चाहिँ आजलाई मात्र हो, भोलिलाई यसले मार्गदर्शन गर्न सक्छ। तर हाम्रो प्राइभेट, हाम्रो आफ्नै बाइबल स्टडीको कुराहरू पनि हुन आवश्यक छ, अनि हाम्रो फ्यामिली बाइबल पाठको कुरा पनि हुन आवश्यक छ। अनि यी सबै कुराले चाहिँ हामी मजबुत हुँदै जान्छौँ र परमेश्वरसँग हामी निरन्तर रहिरहने, प्रार्थना गरिरहने हामी हुनेछौँ। यस उद्देश्यले लगनशील र सतर्क भएर सन्तहरूको निम्ति पनि प्रार्थना गरिरहौँ। अनि त्यसपछि कलसी 4:2 यसरी भनेको छ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। यहाँ पनि हामीलाई त्यही आज्ञा गरेको छ, प्रार्थनामा लागिरह भनेको चाहिँ आज बेलुकीसम्म प्रार्थना गर, भोलि बेलुकीसम्म प्रार्थना गर, यो महिनासम्म प्रार्थना गर भन्ने चाहिँ अर्थ लाग्दैन। यो चाहिँ अनगोइङ, जसरी हिमालबाट समुद्रसम्म पानी बहन्छ त्यसरी नै यो चाहिँ एकदमै लगातार बगिराख्नुपर्छ भन्ने अर्थ लाग्छ। मैले भनिहालेँ, यर्मिया 3:33 सबै क्रिस्चियनहरूको लागि इमर्जेन्सी नम्बर, हामी त्यसमा डायल गऱ्यौँ भने सिधै हामी परमेश्वर कहाँ पुग्छौँ र परमेश्वरलाई हामीले हाम्रो दुःख सुखको कुराहरू हामी बताउँछौँ र यो निरन्तर यो क्रम रहिरहनुपर्छ। परमेश्वरसितको संसारको कुरो गर्दा हामीले अरूको निम्ति प्रार्थना पनि गर्नुपर्छ। हामीले संसार परमेश्वरसितको जुन चाहिँ संसार प्रार्थना कुरा हामी गर्छौँ, हामीले अरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ। यो हरेक इसाई विश्वासीहरूको जिम्मेवारी हो।
जसलाई हामी अन्तर्विन्ती प्रार्थना भन्दछौँ। अघि मैले तपाईँलाई भनेको थिएँ सुरुमा, म तपाईँहरूलाई अन्तर्विन्ती प्रार्थना पनि अलिकति केही कुरा गर्छु, होइन? यो कुरो सबैले स्वीकार गर्नै पर्छ कि हामी अरूलाई भन्दा आफ्नै निम्ति आफ्नै आवश्यकता पुरा होस् भनेर परमेश्वरसित लगातार प्रार्थना गर्छौँ। हेर्नुहोस्, मलाई लाग्छ 100मा 5% जति चाहिँ सायद हामीले अरूको निम्ति प्रार्थना गर्छौँ कि होइन, तर धेरै जसो चाहिँ हामीले आफ्नै निम्ति प्रार्थना गरिराखेको हुन्छ। अनि त्यसमा चाहिँ अलिकति हाम्रो स्वार्थको कुराहरू लुकेका छन् कि भन्ने शङ्का पनि आउँछ, होइन? र यस कारणले गर्दाखेरि यसको अर्थ यो होइन कि 100% नै अरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ, 50% प्रार्थना गर्नुपर्छ भन्ने होइन। तर जब हामी प्रार्थना गर्छौँ अरूलाई पनि हामीले सम्झना गर्नुपर्छ। हाम्रो मण्डलीका गुरुजनहरूको लागि हामीले प्रार्थना गर्न आवश्यक छ, लिडरसिप टिमको लागि प्रार्थना गर्न आवश्यक छ, सन्डे स्कुल टिचर्सहरूको लागि प्रार्थना गर्न आवश्यक छ, आमा दिदीबहिनीहरूको सङ्गतिको लिडर्सहरूको लागि प्रार्थना गर्न आवश्यक छ, घरेलु सङ्गतिको अगुवाहरूको लागि प्रार्थना गर्न आवश्यक छ, हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनी बाजे बजै अनि छोराछोरी सबैको निम्ति प्रार्थना गर्न आवश्यक छ। जति सम्झन सक्नुहुन्छ प्रार्थना गर्नु पर्छ हामीले। र यसरी के अरे आफ्नो मण्डलीलाई भ्याइसकेपछि हामी अरूको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ, देशको लागि प्रार्थना गर्नुपर्छ, समाजको लागि प्रार्थना गर्नुपर्छ। त्यस्तो धेरै ठुलो यो क्षेत्र छ प्रार्थना गर्नुपर्ने। र यस कारणले गर्दाखेरि मैले यहाँनिर तपाईँलाई भन्न लागेको कुरो चाहिँ के हो भने, हामीले प्रार्थना गर्छौँ, हाम्रो निम्ति प्रार्थना गर्छौँ, ठिक छ, तर हाम्रो निम्ति प्रार्थना गर्दा गर्दै अरूलाई पनि हामी सम्झना गर्ने गरौँ। आफ्नो निम्ति प्रार्थना गर्दाखेरि हामीहरू निकै गम्भीर बनेर प्रार्थना गर्छौँ, होइन? तर अरूको निम्ति प्रार्थना गर्दाखेरि हामी त्यति धेरै गम्भीर बन्दैनौँ। वास्तवमा हामीले अरूको निम्ति प्रार्थना गर्दा पनि उत्तिकै गम्भीर भएर प्रार्थना गर्नुपर्ने हो। अरूको निम्ति प्रार्थना गर्ने काम वा कार्यलाई अन्तर्विन्ती प्रार्थना भनेर भन्छ। हामी इन्टरसेसरी प्रेयरको लागि हामी धेरै कुराहरू गर्छौँ। यो अवस्थामा विशेष गरी यो अहिलेको जुन चाहिँ महामारी छ, यस अवस्थामा हामीले अरूको निम्ति प्रार्थना गर्न जरुरी छ। अरूको निम्ति प्रार्थना गर्न एकदमै जरुरी छ र हामी अरूको निम्ति प्रार्थना गर्छौँ। र अरूको निम्ति किन प्रार्थना गर्नु है? रोगी बिरामीहरू निको होस् भनेर, आवश्यकतामा भएकालाई खाँचोमा भएका खाँचो पुरा होस् भनेर, होइन, हामी प्रार्थना गर्छौँ। याकूब 5:16 यसरी लेखिएको छ, यसकारण तिमीहरूले एउटाले अर्कोसँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। यहाँनिर हामीलाई एकले अर्काको निम्ति प्रार्थना गर्ने उत्साह यहाँनिर हामीलाई दिएको छ याकूब 5:16 है। याकूब 5:16 तपाईँ र म ख्रिस्टका विश्वासीहरू भयौँ, ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू भयौँ र हामी परमेश्वरको उपस्थितिमा छौँ, परमेश्वरको राज्यभित्र छौँ। सँगसँगै परमेश्वरले हाम्रो काँधमा हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ, अरूको निम्ति प्रार्थना गर्ने, अरूलाई पनि, अरूको निम्ति पनि टेक केयर गर्ने, अरूलाई पनि वास्ता पुर्याउने परमेश्वरले तपाईँ र मलाई यो जिम्मेवारी दिनुभएको छ। र हामीलाई दुर्व्यवहार गर्नेहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, संसारमा हामीलाई मानिसहरूले तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो व्यक्ति भनेर सबैजनाले भन्दैनन्। कतिचोटि हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि अरूले दुर्व्यवहार गर्छन्। र यसको निम्ति के गर्ने त? अब हामीले एक लपेट एउटा गालामा चर्कायो भने अर्को गाला थाप्नुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्छ। र लुकाको सुसमाचार 6:28 पदले भन्छ, सराप्नेलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। दुर्व्यवहार गर्नेहरूको सङ्ख्या प्रशस्तै छ हेर्नुहोस्, तर हामीहरूले उनीहरूको निम्ति प्रार्थना गर्नु पर्यो। परमेश्वर पिता उनीहरूले जुन गरेको कारण छ, सायद अन्जानमा गरेको हुनसक्छ, नजानेर गरेको हुनसक्छ, क्षमा दिनुहोस् भनेर हामी यसरी प्रार्थना गर्न सक्छौँ। जतिजनाले तपाईँलाई मलाई श्राप दिनुहुन्छ उनीहरूको निम्ति हामीले आशिष दिनुहोस् भनेर प्रार्थना गर्न सक्छौँ। अनि अर्को अन्तिम कुरो, फसलको कटनी गर्नको निम्ति खेतालाहरू पठाइदिउन् भनेर हामीले प्रार्थना गर्न सक्छौँ। जस्तै मत्ती 9:37-38 यसरी लेखिएको छ, तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो खेतालाहरू पठाइदिउन्। फसलका प्रभुलाई प्रार्थना गर, होइन, फसलका प्रभुलाई, फसल भन्नाले चाहिँ धेरैजना मानिसले प्रभु को बारेमा सुनेका छैनन्, प्रभुलाई स्वीकार गरेका छैनन्। यिनीहरू हाम्रो निम्ति फसलहरू हुन् र यिनीहरूको सम्म सुसमाचार पुर्याउनको निम्ति खेतालाहरूको आवश्यक छ। खेतालाहरू भन्दाखेरि मलाई एउटा कुरो याद आयो। पहिला पहिला हामी पनि म पनि गाउँमा बस्दाखेरि जब बारीमा कामहरू हुन्थ्यो अनि खेतीपाती रोप्ने समयहरू आउँथ्यो, त्यति बेला खेताला अरूको खेतमा काम गर्न जानु पर्थ्यो। अनि काम गरे बापत ज्याला दिँदैन थियो त्यहाँनिर हेर्नुहोस्, तर खाना चाहिँ टन्न हामीलाई खानेकुरा चाहिँ दिनुहुन्थ्यो। अनि खेताला भन्नाले चाहिँ कुनै हाम्रो त्यसको ज्यालाको कुरा आउँदैन, हामीलाई त्यसको परिश्रम वेजेसको कुरा आउँदैन। हेर्नुहोस्, यो चाहिँ सित्थैमा गरेको जस्तै नै कुरा आउँछ। र यस कारणले गर्दाखेरि परमेश्वरको राज्य विस्तारको निम्ति हामीलाई पैसा रुपियाँ भएपछि मात्रै गर्ने भन्ने कुरा आउँदैन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ। तर हामीले भलिन्टियरली, हामीले चाहिँ स्वयंसेवक सेविकाको रूपमा परमेश्वरको राज्यमा परमेश्वरको राज्य विस्तारको निम्ति खेतालाहरू पठाइदिउन् भनेर हामीले प्रार्थना गर्न सक्छौँ। अनि जब हामी प्रार्थना गर्छौँ त्यसको प्रत्युत्तरमा परमेश्वरले खेतालाहरू पठाइदिनु हुनेछ अनि परमेश्वरको राज्य विस्तार हुँदै जानेछ। र मैले प्रायः सकेँ र आज मैले तपाईँलाई यही कुरा मैले बताउन चाहेँ कि प्रार्थना जो हामीले दैनिक रूपमा गरिरहेको छौँ, सुन्दाखेरि एकदमै चिर परिचित, एकदमै फेमिलियर शब्द छ अनि हामीले तर गरिराखेको हुन्छ। तर कतिचोटि चाहिँ नि हाम्रो प्रार्थनामा हामीले कतिवटा कुराहरू हामीले त्यहाँनिर समावेश गरेको हुँदैनौँ र त्यस कारणले गर्दाखेरि हाम्रो प्रार्थनाहरू अर्थपूर्ण हुँदैन। र आज मैले तपाईँहरूलाई अहिले संसारको जुन चाहिँ सञ्चार छ, कम्युनिकेसन छ, जसरी परमेश्वरसँग हामी सञ्चार गर्छौँ, तर मानिसहरूसितको सञ्चारको लागि अहिले विभिन्न कुराहरू छ, त्यसले परमेश्वरसित गरिने सञ्चारलाई बाधा नपुगोस् भन्न चाहे। अनि हामीले अरूको लागि पनि प्रार्थना गर्नुपर्छ, जसलाई चाहिँ हामी अन्तर्विन्ती प्रार्थना भन्छौँ। र अरूलाई जब हामी प्रार्थना गर्छौँ उनीहरूलाई हामी वास्ता गरेको हुन्छौँ, माया गरेको हुन्छौँ। अनि हाम्रो मात्रै हामीले आफ्नै लागि मात्रै प्रार्थना गर्ने होइन, तर अरूको लागि पनि प्रार्थना गर्ने हाम्रो जिम्मेवारी छ। र यो कुरामा मैले तपाईँलाई एउटा के भने अवगत गराउन चाहेँ अनि तपाईँलाई एउटा जानकारी दिन चाहेँ। र हामी अन्तमा चाहिँ मैले तपाईँलाई भने फसल प्रशस्तै छ र यसको निम्ति अब हामीले के गर्ने त, पहिलो कुरो त प्रार्थना गर्नुपर्ने रहेछ, खेतालाहरू पठाइदिउँ भनेर, यसको कटनी समयमा होस् भनेर खेतालाहरू पठाइदिउँ भनेर प्रार्थना गर्नुपर्ने रहेछ। र प्रार्थनाको धेरै ठुलो एरिया छ, प्रार्थनाको ठुलो भूमिका छ हाम्रो क्रिस्चियन जीवनमा र यसलाई अझै महत्त्वको साथमा लिएर हामी अघि बढिराख्न सकौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन् र बाँकी रहेको समय फेरि म हाम्रो नोएल भाइलाई दिन चाहन्छु। जय मसीह।